हेलो हेलो, म यति बेला खासमा चाहिने यो घोडाखोरको वरिपट्टिको यो खोलामा छु। यहाँ विशेष गरिकन यो चौरी फर्म हेर्न जाने तयारीमा छ र आज यो चौरी फर्म व्यवस्थापनका निमित्त कसरी गर्ने भन्ने विषयमा चाहिँ संयुक्त अनुगमन भइरहेको छ। खासमा यो बाटो यस्तो खालको छ, तपाईँलाई देखाउँछु म। हाम्रो यो अगाडिपट्टि लेख सर हिँड्दै हुनुहुन्छ। अनि अब सवारी साधन यहाँभन्दा माथि जाने नभएपछि
हामी आज चौरी फारम हेर्न आयो हो के।
हो है, चौरी फारम हेर्न आएको उहाँले त्यसो भन्नुहुन्छ। त्यस कारणले यो चौरी फार्म कस्तो छ भन्ने विषयमा हामी 10-15 मिनट हिँडिसकेपछि त्यो फार्म देख्न सक्नेछौँ। यी भिर पहराहरूबाटै यात्रा हुन्छ हाम्रो सधैँ, होइन? खास गरिकन त्यो छ स्थिति।
काटेर पहिरो गयो।
यो पहिला बाटो मुनिपट्टि थियो कि सर, यही बाटोलाई क्यान्सल गरेर माथिहरू ल्याउने। के छ यसमा सरको भनाइ?
एकदम ठिक छ। हामी चाहिँ चौरी फारम हेर्न आएको छु। 38 सालमा स्थापना भएको, 48 सालमा लिलाम हानेको के श्री 5 सरकारको पालामा स्थापना भएको चौरी फारम।
ल्याङ्स हान्ने।
यो पञ्चायतमा यो शासकहरूले चाहिँ मिलेर यो लिलाम हानेका रहेछन्। यहाँ चाहिँ 150 भन्दा बढी चाहिँ चौरीहरू थियो भन्ने छ त्यो बेला 2038 सालमा स्थापना भइसकेपछि। अनि अहिले चाहिँ पुनः स्थानीयहरूले ल अब चौरी फारम स्थापना गर्नुपर्छ, यसले गर्दाखेरि स्थानीयको रोजगारीसँगै अनि त्यस पछाडि गएर अनि चौरी फारमबाट चौरीको सबै चिजहरू बिक्री हुन्छ, खाने लाउने होइन,
भनेपछि यसलाई चाहिँ अब पर्यटकीय रूपमा पनि लिन सकिन्छ भन्ने कुरा चाहिँ
पर्यटकीय रूपमा लिने, आम्दानीको रूपमा पनि लिने भन्ने चाहिँ त्यो उद्देश्यले यो यहाँको स्थानीयहरूले को पनि माग छ कि चौरी फारम चाहिन्छ भनेर चाहिँ उ गर्नुभएको छ। अब सङ्घीय सरकारका प्रतिनिधिहरू, कृषि पशु मन्त्रालय अन्तर्गतका टोलीहरू पनि आएका छन्, हेर्न आएका छन्। एक किसिमको गाउँलेसँग बसिसके, अब केही समयमा चाहिँ यो फारममा आउनेछन्। त्यो गरिसकेपछि हामीले सङ्घीय सरकारको मात्र भर नपरेर स्थानीय सरकार, सङ्घीय र प्रदेश सरकार सबैले मिलेर साझेदारीमा जो यो फर्मलाई चाहिँ फेरि अब फेरि पुनर्स्थापना गर्न सकियो भने, सञ्चालन गर्न सकियो भने राज्यलाई पनि फाइदा हुन्छ अनि भन्ने चाहिँ यो जे होस्।
अवश्य पनि स्वाभाविक हो यो। जस्तो अहिले सङ्घीय सरकारले पनि एउटा नीति नै बनाएको छ जसले चौरी पालनलाई विशेष प्राथमिकतामा राख्ने, चौरी फर्महरूलाई चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गरेर जाने भन्ने खालको जुन नीति छ, सोही अनुसार चाहिँ यो त्यति बेला जुन 36-37 सालपछिको जुन अवस्थामा गुज्रियो त्यो चाहिँ नहोस् र फेरि स्थापना होस् भन्ने चाहिँ धेरैको अपेक्षा छ। हेरौँ सरकारले यसलाई कसरी लिन्छ।
पहिला हिँड्ने बेला तलबाट हिँड्नु पर्थ्यो होइन,
हामी थप तपाईँहरूलाई चाहिँ के हुँदैछ कसो हुँदैछ भन्ने विषयमा चाहिँ स्पेसल न्युज रिपोर्टिङ गर्नेछौँ।
यही हो क्या बाटो?
न्युज हेर्नुहोला।
यो पहिला बाटो यो होइन, यहाँबाट यही आउँथ्यो।